One bounce, one बाउन्समा हजुरले उताबाट
ए अँ ए
यस, हाम्रो यो के छ भन्दाखेरि अलिकति फेसिङ साइड, फ्रन्ट फेस गऱ्यो भने हाल्न सकिँदैन, साइडबाट फेस गऱ्यो भने चाहिँ बल इजी हाल्छ।
अँ अँ ए
यस,
ल स्टप।
ओके, यस।
मैले यो तपाईँहरूलाई यो नौलो खेल हुन त अब कतिले यो थाहा पाइसक्नु भएको छ। यो खेलको नाम स्क्वास खेल भन्छ। 13औँ साग 2019 सनमा म डाइरेक्टर हुँदाखेरि म यो हलमा आइपुगेको थिएँ र 13औँ सागमा स्क्वास खेल पनि हाम्रो समावेश भएको थियो। त्यसमा पदक पनि हामीले रजत कि काँस्य ल्यायौँ, रजत पदक पनि ल्यायौँ। र म आज यो स्क्वासको हल यो तपाईँहरूले हेर्दाखेरि ब्याडमिन्टन जस्तो पनि देख्नुभयो होइन, कतिपयले खेलिराख्नु थाहा पाइराख्नुहरूले त थाहा पाउनुहुन्छ, तर यसको खेलको नाम चाहिँ स्क्वास भन्छ। र यो खेलको हाम्रो प्रशिक्षकज्यूसँग म आज केही कुराकानी गर्न गइरहेको छु। तपाईँको नाम, त्यसपछि तपाईँले कहिलेदेखि खेल सुरु गर्नुभयो, अनि त्यसपछि तपाईँको नेपालमा स्क्वासको होइन कहिले इस्ट्याब्लिस भयो र यो स्क्वास खेलको सम्भावना कस्तो छ, छोटकरी बताउनुहोस् न।
नमस्कार, म स्क्वासको प्रशिक्षक हिराबहादुर थापा। पहिला स्टार्टिङमा म खेलाडी नै हो, किनभने 2046 सालमा काठमाडौँ आएर मैले स्क्वासको सुरुवात गरेको थिएँ र त्यसपछि आएर मैले स्क्वास खेल्दै जाँदाखेरि 1994मा नेसनल च्याम्पियन भएँ।
ए 1994 भनेपछि तपाईँको यो जस्तो यो स्क्वासको मात्रै प्रतियोगिता हो कि तपाईँको जस्तो बृहत खेलकुदमा हो
अनि यस नेसनल च्याम्पियन भइसकेपछि 51 सालमा हजुर स्क्वासको मैले स्क्वासकै मात्रै प्रतियोगिताबाट सुरु गरेर बृहत खेलकुदमा पनि सम्पूर्ण मैले त्यतिखेरदेखि कुनै पनि गेम नहारिकन 2011सम्म म नेसनल च्याम्पियन नै भएँ।
मात्रै?
अनि त्यसपछि आएर मेरो छोरा अमृत थापासित म हार्न पुगेँ र हजुर, अनि म दोस्रो स्थानमा बस्न मैले 4 वर्षसम्म दोस्रो स्थानमा बसेँ र त्यसपछि 2016मा चाहिँ नि मैले रिटायर लिएँ।
छोरीसँग? छोरी पनि छ नि? ए
अनि त्यसपछि आएर मैले 2060 सालमा म खेलकुद परिषदको करार प्रशिक्षकमा नियुक्ति भएको थिएँ।
र 13औँ सागको हाम्रो प्रशिक्षक पनि हुनुहुन्छ।
अनि 13औँ सालमा चाहिँ प्रशिक्षक पनि हुँ र इन्डोनेसिया 19मा पनि मैले टिम ह्यान्डल गरेर गएको थिएँ। त्यसमा चाहिँ जस्ट सहभागी मात्रै भयो।
ए
त्यसको लागि चाहिँ के थियो भने हाम्रो टार्गेट जस्तै साफ गेमहरूमा चाहिँ नि पर्फर्मेन्सको लागि, म्याच एक्सपिरियन्सको लागि मात्रै हाम्रो हो।
अँ
किनभने एसियन गेम भनेको चाहिँ नि वर्ल्डमा टप ऱ्याङ्किङको प्लेयरहरू आउने हुनाले हाम्रो चाहिँ वर्ल्डमा ऱ्याङ्किङ छैन। त्यसले गर्दाखेरि चाइना, इन्डोनेसियामा जाँदाखेरि चाहिँ उनीहरू प्रशिक्षक हुनु पनि भए पनि हाम्रो आउनु गेमहरूमा, साउथ एसियन गेमहरूको लागि चाहिँ हाम्रो म्याच एक्सपिरियन्सको लागि चाहिँ त्यो पार्टिसिपेट गर्नुपर्ने थियो र गरिएको पनि हो।
ऱ्याङ्किङ।
र हाल
अब यो नेपालमा चाहिँ कति यसको स्थापना चाहिँ के हो खास चाहिँ? हुन त पहिले नै खेलिराखेको थियो, जस्तो खेलकुद परिषदको चाहिँ दर्ता तपाईँलाई थाहा छ?
स्क्वासको चाहिँ नि नेपालमा भित्रिएको चाहिँ 1977मा हो। अनि त्यस 32 पुतलीमा एउटा प्राइभेट क्लब मुरारी शमशेर राणाको चाहिँ जग्गा थियो र ब्रिटिसहरूले अब उनीहरूले आफैले स्ट्रक्चर बनाएर उनीहरूले यति वर्षसम्म चाहिँ लिज जस्तो भनौँ मेम्बरसिप लिएर उनीहरूले भोग गर्यो।
7मा पहिले भित्राउने हुने चाहिँ को हो?
अनि त्यसपछि सकेपछि उनीहरूले हस्तान्तरण, ओनरलाई हस्तान्तरण गरिदिनु भयो।
ए हो
र त्यसपछि आएर हाम्रो स्क्वास चाहिँ नि भएन, मेम्बरहरू सबैजना अलिकति
हाई
हाई पर्फर्मेन्सको भएर आयो, लेभलको भएर।
लेभलको।
अनि त्यसले चाहिँ उनीहरूले होइन हामी अब गठन गर्नुपर्छ भन्नेमा गएपछि चाहिँ नि 2044 सालमा हाम्रो खेलकुद परिषदमा शरदचन्द्र शाहले चाहिँ नि ल तिमीहरूको चाहिँ स्क्वास चाहिँ दर्ता गर्नुपर्छ र स्क्वासको गठन गर्नुहोस् भनेर हाम्रो भरत केशर सिंह, अमर केशर सिंहको बुवालाई चाहिँ उहाँले चाहिँ अध्यक्षको रूपमा नोमिनेट गर्नुभयो र त्यसपछि उहाँकै छोराले चाहिँ उहाँ एडिसी बनेर जानुभयो उहाँ चाहिँ नि।
ए 44 शरदचन्द्र शाह। ए ए
अनि त्यसपछि उहाँको छोरालाई चाहिँ हस्तान्तरण गरेर चाहिँ नि प्रेसिडेन्ट बन्नुभयो।
ए
अनि हाललाई चाहिँ नि के छ भने स्क्वासको बढी त भयो, तर स्क्वासको छैन सङ्घ
छैन। जस्तो यो स्क्वास चाहिँ कहाँ बेलायतबाट हो?
बेलायतबाट यो स्क्वास चाहिँ स्थापना चाहिँ बेलायतमा चाहिँ हायरो स्कुल भन्नेबाट हायरो।
ए हार्ड स्कुल।
अनि त्यसपछि चाहिँ नि यो चाहिँ खास भन्ने नभने स्क्वास भन्ने जेलबाट भन्छ। जेलहरू कैदीहरू चाहिँ नि एक्सर्साइज गर्नेलाई चाहिँ बाहिर सानो रुममा स्टार्टिङ गरे हो यो यसको हिस्ट्री चाहिँ हो।
ए जेलमा ए हिस्ट्री चाहिँ हो जस्तो यो होइन, यस्तो यस्तो यस्तो
अनि त्यसपछि चाहिँ नि आएर हाम्रो हजुर एकदम उनीहरूलाई त जेलरलाई त बाहिर जानु पाएन, अनि उनीहरूले एक्सर्साइज गरेर ब्रिटिसहरूले चाहिँ त्यो निकाल्ने हजुर।
कैदीहरूले खेल्ने सुरु
अनि त्यसपछि आएर हायर स्कुलमा चाहिँ नि ओपनिङ गरेर चाहिँ हायर स्कुलबाट सुरु भएको स्क्वासको हिस्ट्री चाहिँ।
ए स्क्वासको हिस्ट्री त्यहाँबाट
अनि त्यसपछि आएर स्क्वासको गठन त गऱ्यो, स्क्वासको गठन गरेपछि चाहिँ सङ्घको स्क्वास छैन, जग्गा पनि छैन।
छैन।
जग्गाको लागि चाहिँ धेरै वर्ष चाहिँ हाम्रो कमिटीहरू चाहिँ धेरै चक्कर लाग्यो, घुम्नुभयो, अब पाउनुपर्छ भन्ने पनि भयो, सबैजना सहकार राखेर। अनि त्यसपछि आएर चाहिँ बल्ल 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 यहाँ ठाउँमा चाहिँ नि हाम्रो कमल थापा सर के अरे दिपक बोराहरू सरस्यू बनाएर चाहिँ उनीहरूले हजुर उहाँले चाहिँ नि ल हामी चाहिँ नि सकिन्छ त्यहाँ भन्ने हिसाबले उहाँले यो जग्गालाई चाहिँ उपलब्ध गराइदिनु भयो।
ए दिपक मन्त्रीले
अनि त्यसपछि आएर यो उपलब्ध गरायो, अनि त्यो त फन्ड छैन हामीसँग।
छैन, भवन
अनि त्यसपछि सुरु गऱ्यो पैसा उठाउनलाई, सबै मेम्बर पहिला 100जनाबाट सुरु गर्यो, 100जनाले चाहिँ डोनेट गरेर चाहिँ नि हाम्रो यो सुरु गरेको हो। अहिले चाहिँ नि जुन सुरुमा सङ्घका जुन मेम्बरहरू बनेर चाहिँ गरेको हुनाले स्थापना स्टार्टिङ गर्यो भएको थियो। अनि त्यसपछि आएर 19 साउथ एसियन गेम भयो, 13औँ 19मा 13औँ साउथ एसियन गेम भएको यहाँ।
पहिलोचोटि नि तेह्रौँमा होइन?
होइन होइन 2019मा 13 सार्क गेम भएको यहाँ नेपालमा।
ए
अनि त्यसपछि चाहिँ नि यहाँको चाहिँ
होइन, तपाईँले त्यो भन्नुभयो नि त 2019मा चाहिँ 13 सार्क गरेर चाहिँ पहिलोचोटि स्क्वास खेल पनि भयो होइन यहाँ।
हजुर हजुर यहाँ चाहिँ अनि होइन 2004मा पनि पाकिस्तानले स्टार्ट गरेको, किनभने हाम्रो पाकिस्तानमा चाहिँ एकदमै स्क्वासले डोमिनेट गरिरहेको ठाउँ हो।
त्योभन्दा अगाडि सार्क गेममा थियो ए फोरमा पनि हो, त्यो पनि ए
जहाङ्गिरले 10 वर्ष, जहाङ्गीरले 8 वर्ष। अनि त्यसपछि स्क्वास साउथ एसियन गेम भयो। स्क्वासलाई कसरी गर्ने त भन्दाखेरि उनीहरूले माइन्डै भयो, स्क्वासलाई जसरी गर्ने इन्क्लुड गर्नुपर्छ भन्ने हिसाबले। अनि त्यसबाट चाहिँ हाम्रो नेपालीहरूले पनि भाग लिनु पाएको। अनि त्यसपछि आएर हाम्रै देशमा चाहिँ नि भयो 2019मा।
19मा।
अनि साउथ एसियन गेमको होस्ट गर्यो, होस्ट गरेपछि अब यो कोभिडले त त्यति राम्रो भएन। अनि त्यसपछि चाहिँ नि नेपाल सरकारले पनि फन्ड जम्मा दिएर हाम्रो सेन्टर पनि उपलब्ध गराइदिनु भयो। त्यसको हिस्ट्री चाहिँ त्यस्तो।
यो यसको यो भवन चाहिँ चन्दाले जस्तो भयो, यो हलको भवन चाहिँ तपाईँको नेपाल सरकारले, अब यसको श्रेय तपाईँको हाम्रो केशव विष्टजी को हुनुहुन्छ होइन, केशव विष्टजी
सबै मेम्बर खेलकुद परिषदबाट। हजुर होइन होइन, केशव स्टाफले चाहिँ नि बजेट पेस गर्नुभयो। अब विष्टजीले उहाँको पालामा चाहिँ बजेट निकास
निकासा भयो। अब यो सम्पन्न हुँदा त हाम्रो रमेश सुवाल सर, म पनि यो भवन बन्दै गर्दाखेरि इलेक्सनमा थिएँ।
हाम्रो सिलवाल। हजुर हजुर त्यही। अनि त्यसको लागि चाहिँ हाम्रो चाहिँ खेलाडीहरूलाई चाहिँ अब स्ट्रक्चर त बन्यो, अब खेलाडीको एकदमै अब अभाव हुन्छ, किनभने हाम्रो नेपालमा खेलेर खान नपाइने।
भयो। अब तपाईँले यो तपाईँले बोल्दै हुनुहुन्छ, अहिले जस्तो काठमाडौँ बाहेक अन्य जिल्लाहरूमा प्रदेशमा यो स्क्वास खेलको ऊ छ छैन?
हाम्रो स्क्वास पोखरामा छ।
पोखरामा छ, त्यसमा छ, हल छ।
हजुर, तिनवटा छ, दुईवटा अलरेडी छ, एउटा चाहिँ रङ्गशालामा छ, टेबल के अरे भलिबलको बिचमा छेउमा छ, कभर ब्याडमिन्टनको कभरको छेउमै छ, दुईवटा छ।
त्यो उसमै छ, रङ्गशालाभित्र छ। ए त्यो कभर ए
तिनवटाको लागि चाहिँ फिनिसिङ गर्न सकेको छैन। अनि त्यसपछि आएर हाम्रो
भनेपछि नेपालमा काठमाडौँ, पोखरा
पोखरा बस, अनि धरानमा चाहिँ धोका क्याम्प छ।
क्याम्पभित्र छ। ए म क्याम्पमा जाँदा हेर्छु, त्यहाँ खेल्दैछ अहिले?
हजुर एकदम खेलिरहेको छ, त्यहाँको मान्छेहरूलाई हजुरले कन्ट्याक्ट गरेर जानुहुन्छ, हाम्रो भुवन सर हुनुहुन्छ।
ए हुन्छ।
अनि त्यसपछि आएर अहिले 10औँ नेसनल चाहिँ हाम्रो कर्णाली
यो अब तपाईँले बोलिहाल्नुभयो। अब यो राष्ट्रिय प्रतियोगितामा चाहिँ, 13 राष्ट्रिय प्रतियोगितामा चाहिँ कहिलेदेखि राखेको हो?
हामीले खेल्न त
चौथोबाटै राखेको, बिचमा फेरि हटायो पनि होला होइन, कन्टिन्यू नै छ।
चौथोबाट राखेको जस्तो लाग्छ, हटेको त छैन, कन्टिन्यू चौथोबाट राखेको, मैले खेलेको चाहिँ चौथोबाट,
चौथोबाट।
किनभने त्यतिखेर चाहिँ के भने त्यो दरबारी घटना बेलामा हो जस्तो लाग्छ मलाई, जस्तो लाग्छ।
हो त्यतिखेर
हामी चाहिँ नेसनल गेमको लागि चाहिँ प्रिपेयर भएर आउँदाखेरि हामी त्यो भयो भन्ने कुराले चाहिँ अनि केही दिन पोस्टपोन भएको थियो।
दरबार हत्या उसले गर्दाखेरि पोस्टपोन भयो।
अनि त्यसपछि आएर हामीले अहिले अब 10औँ नेसनल हुनलाई चाहिँ नि उता कर्णालीमा भएको छ। कर्णालीमा भन्ने कुरा आयो। त्यसमा चाहिँ नि छ अरे अलिकति फिनिसिङ गर्नु बाँकी छ भन्ने कुरा आएको छ।
तपाईँले जस दसौँमा पनि यसलाई प्रतियोगितामा इन्क्लुड गरेको छ।
सकेसम्म हामी त्यसमा हजुर इन्क्लुड छ त्यसमा चाहिँ नि कर्णाली भन्ने सुर्खेतकोमा भन्ने कुरा भएछ।
अब तपाईँलाई मैले यही कुरा गरेँ कि अब हुन त यो कस्तो रहेछ भने विभिन्न खेलको होइन विभिन्न किसिमले छनौट हुन्छ, नेसनल गेम हुन्छ। अब जस्तो यो तपाईँहरूको त अब जस्तो अब कोशी प्रदेशमा धरानमा छ, तपाईँको अब गण्डकी प्रदेशमा पोखरामा, बागमतीमा यहाँ भयो। अब यो चाहिँ तपाईँहरूको जस्तो कतिवटा प्रदेश सहभागी हुने हो कि खेलाडीको सङ्ख्या चाहिँ सहभागी हुँदा चाहिँ तपाईँहरूलाई त्यो जस्तो प्रतियोगितामा राख्ने कुराहरू हुन्छ
यस्तो छ सर, हाम्रो चाहिँ
कि अब ओभरअल खेलाडीहरूबाट तपाईँहरू छनौट गरेर चाहिँ त्यो प्रतियोगिता गराउनुहुन्छ
होइन, योलाई चाहिँ अलिकति फरक हिसाबको छ। अहिले चाहिँ के छ भने
तपाईँलाई मैले जस्तो उदाहरण दिएँ, अहिले 7वटा प्रदेशमा के हुन्छ भनेदेखि 4वटा प्रदेश सहभागी हुनुपर्छ अनि मात्रै त्यो के खेललाई हामी उ गर्छौँ।
हजुर हजुर हो नेसनलमा हजुर नेसनलमा के रहेछ भने हामीले पनि बुझेको थिएनौँ पहिला, जति चाहिँ नि म्यान्डेट अनुसारको चाहिँ प्रदेशबाट प्रतिनिधित्व गरेर भने हाम्रो मेडल काउन्टमा हुने रहेछ, होइन सर?
जस्तो अहिले त 3वटा प्रदेश मात्रै छन् है। गऱ्यो।
अनि त्यसपछि आएर
त्यो त होइन, खेल त्यो प्रतियोगितै राख्नु मिल्दैन होइन, त्यो पैसा त्यो त्यस्तै भयो।
हो बेकार बेकार भयो। तर हाम्रो चाहिँ के छ भने नागरिकता भएको व्यक्ति यहाँ टेम्पोररी बस्नु भएको छ काठमाडौँमा,
अच्छा। ए
औ जस्तै प्रदेशको मान्छेहरू यहाँ रहेछ, हामीलाई पनि थाहा थिएन त्यो कुराहरू, खेलि नै रहेको रहेछ उहाँहरूले, हामीले त त्यो आवश्यक परेन, नागरिकता कहाँको भन्ने कुरा पनि भएन।
छ भएन।
अहिले आउँदाखेरि चाहिँ के रहेछ भने कोशीको पनि यहीँ खेल्न हुँदो रहेछ, हाम्रै ट्रेनिङमा बस्दो रहेछ, नागरिकता उहाँको कर्णालीको छैन, एउटा कर्णालीको छैन एउटा, हजुर सुर्खेतको रहेछ, मधेसको दुइटै मधेसको छ, यहाँ नेपालमै बस्ने जागिर खानेहरू रहेछ।
ए कर्णालीको पनि छ, मानिलिउँ होइन, मधेस प्रदेशको पनि छ। भनेपछि त कोशी, बागमती, मधेस, गण्डकी अनि त्यसपछि सुर्खेत भनेपछि तपाईँको कर्णाली भइगयो, 5वटा।
पाँचवटा प्रदेश अलरेडी छ लुम्बिनी, कर्णाली अब अटोमेटिक भइहाल्यो हजुरको, सुर्खेत भइहाल्यो, गण्डकी भइहाल्यो, बागमती भइहाल्यो, कोशी भइहाल्यो, पाँचवटा हामीसित अलरेडी छ। किनभने पहिला लुम्बिनी पनि छैन, लुम्बिनी पनि छ, माथि छ छैन, त्यो चाहिँ छ।
लुम्बिनीमा चाहिँ छैन, लुम्बिनीमा छ भनेपछि 6वटा, सुदूरपश्चिम भएन। ए त्यसरी चाहिँ खेलाडीको सङ्ख्या पुर्याएर तपाईँहरूले राष्ट्रिय प्रतियोगिता गर्नुहुन्छ।
हजुर हजुर त्यो गरिदिन्छु, त्यो भएपछि। अनि अझ पनि त्यसमा चाहिँ के रहेछ भने सेलेक्सनको लागि चाहिँ जिल्लाबाट छनौट गरेर आउनुपर्ने रहेछ, चारवटा जिल्ला मिनिमम भन्दैछ।
त्यही त, जिल्ला चाहिन्छ, कार्यको रूपले त दिनुपर्छ।
अनि जिल्लाबाट चाहिँ हजुर अनि जिल्लाकै मान्छेले पनि कहाँ कहाँ जोड्ने, हामी त्यही ठाउँबाट चाहिँ दर्ता गरेर आउनुहोस्, सेलेक्सन गरेर आउनुहोस् भनेर हामीले उहाँहरूलाई जानकारी दिन्छौँ, उहाँहरूले त्यसै भइहाल्छ। त्यस्तो छ प्रक्रिया, त्यसरी छ।
ए
हामीले पहिला पहिला चाहिँ के गरेको थियौँ भने पहिला हाम्रो अब भनौँ न पहिला राजशाहीको पालामा त यहाँबाट जस्तो गऱ्यो त्यस्तो हुन्थ्यो भने अहिले त त्यो होइन रहेछ, कार्यविधिमै चाहिँ चल्नुपर्ने रहेछ।
होइन, अहिले त अब कार्यविधि कुराहरू होइन त्यो छ, ठिक छ। अब अहिले तपाईँहरूको नेपाल अब यहाँ गण्डकीमा त्यसपछि धरानमा गरिकन तपाईँहरूको खेलाडीहरू अहिले कतिजना चाहिँ छन्?
हामीले मैले यहाँ ट्रेनिङ गरेर राखेको त 30 देखि 35 जना छ।
यहाँ 30 देखि 35।
हजुर, मतलब अहिले हामीले एकदम सेलेक्टेड प्लेयर मात्रै हेर्दैछौँ, अनि फिमेल छ त्यसले गर्दाखेरि। अनि हामीले जुन हिसाबले टुर्नामेन्ट खेल्ने प्लेयरहरू त हामीले गर्दा पनि गर्दैनौँ, उनीहरूलाई अब चाहिँ आफ्नै हिसाबले राख्छौँ होइन। अनि 35 जना छ। अनि पोखरामा छ, गर्दाखेरि पोखरामा पनि अस्ति 25-26 जना छ भन्ने कुरा आएको थियो मैले।
पोखरामा कति छ? धरानलाई पनि अलिकति राम्रो विस्तार गर्नुहोस् क्या तपाईँहरूको यहाँ।
हजुर, धरानमा छ। हामीले चाहिँ एकजना मान्छे प्रशिक्षक पनि पठाएर 3 महिना राखेको त्यहाँ, हाम्रै आफ्नै खर्चमा बिचरा त्यो धरानमा भएको टाइममा। अनि छ 10-12 जना त्यहाँ पनि।
त्यही त, अब यो के छ भने म धेरैचोटि यहाँ आएको छु।
हजुर,
अब यो अलिकति शौखिनहरूले खेल्ने होइन गेम भएकोले गर्दा अब उहाँहरू टुर्नामेन्टमा अब सहभागी हुन सक्नुहुन्न, उहाँहरूको स्टामिना एजले दिँदैन होइन।
देखिन्छ। हजुर, एकदम एकदम हजुर
त्यो कारणले गर्दा जस्तो अहिले ब्याडमिन्टन पनि नेपालको 77 जिल्लामा छ, प्रत्येक गाउँमा छ होइन, प्रत्येक टोलमा छ।
हजुर
त्यहाँ अधिकांश के भने अब हेल्थको लागि होइन, उनीहरू एउटा स्वास्थ्यको लागि खेल्नु जानुहुन्छ, अलिकति ओभर एजहरूकोहरू खेल्नुहुन्छ।
हजुर
अब त्यो पक्का त्यो टुर्नामेन्टमा आउनेहरू हुँदैन। अब त्यसले गर्दाखेरि यसलाई चाहिँ अलिकति अब बृहत बनाउनुको लागि होइन, यसको जस्तो अब सम्भावना धेरै छ, यत्रो के भनेदेखि भौतिक पूर्वाधारहरू बनेको छ, त्यसले गर्दा तपाईँहरू अलिकति यसलाई प्रचार प्रसारको रूपमा गएर स्कुलहरूमा होइन, स्कुलको कोठाहरूमा पनि हुनसक्छ नि त एउटा सिकाउनुको लागि चाहिँ मेरो चाहिँ सुझाव त्यो। अब यसमा चाहिँ अब तपाईँहरूको भौतिक पूर्वाधारहरू पनि सबै उ छ। अब एउटै चाहिँ तपाईँहरूलाई खेलाडीहरूको पनि समस्या रहेछ होइन। अब यो त अब राज्यलाई हामीले अब खर्च दियो भन्ने कुरो पनि भएन। अब तपाईँहरूको राष्ट्रिय प्रतियोगिता, मेयरको प्रतियोगिताहरूमा राखिदिएकै पनि छ। अब यो के हुँदो रहेछ भनेदेखि धेरै खेलाडी, जस्तो म करातेको होइन कोच भएको खेलाडी भएकोले गर्दा अब हाम्रो करातेको चाहिँ त्यो थामी नसक्नु खेलाडीहरू हुन्छ कि, अनि त्यसले गर्दाखेरि एकदम त्यो गाह्रो हुन्छ।
हजुर, 101 हुन्छ, कसै छुट्याउने खेलाडी गाह्रो।
अब तपाईँहरूको त अब सानो परिवार जस्तो हो।
हजुर
अब यसमा तपाईँको त छोरा र छोरी दुइटै तपाईँको नेसनल च्याम्पियन हो होइन।
हजुर, एकदम National champion.
अहिले जस्तो 13औं सागमा हाम्रो पदक ल्याउने हाम्रो भावना अनि के बोम, हाम्रो दिपना बोम अनि स्वस्थानी श्रेष्ठ,
हजुर, विपना बम, स्वस्थानी श्रेष्ठ, मेरो छोरी कृष्ण थापा।
कृष्ण होइन। त्यसपछि अहिले छोरी पनि खेल्दैछिन्।
अहिले छोरी मेरो यहाँ छैन, बाहिर छ।
अनि तपाईँहरूको एउटा माग होला, अब जस्तो खेल्यो खेल्यो अनि त्यसपछि अब अघि तपाईँले भने जस्तै होइन भोलि रोजगार पाउँदैन। तपाईँलाई मैले नढाँटी भन्दा मेरै छोरो पनि फुटबल खेलाडी हो होइन, नेसनल प्लेयर भयो।
हो हो,
त्यसपछि तपाईँको पटियालामा स्कलरसिपमा कोर्स गर्यो, एन्फाबाट डिप्लोमा गर्यो, अब के भनेदेखि जागिर खुलेको छैन होइन, मै डाइरेक्टर भएर रिटायर भएँ।
कोर्स गर्यो। हो हो,
अब त्यसले गर्दाखेरि चाहिँ अलिकति होइन, अब भोलि तपाईँ रिटायर भइसकेपछि ए रिटायर भइसक्नुभयो, अब भोलिन्टियर कति गर्ने होइन, त्यसले गर्दा केही कोचहरू चाहिँ होइन अब राष्ट्रिय खेलकुद परिषद अथवा नेपाल सरकारसँग चाहिँ तपाईँहरूको माग होइन, अब त्यो कम्तीमा पनि तपाईँहरूको बाहिर जिल्लामा गएर प्रशिक्षण गराउँदाखेरि भत्तै नदिए पनि तलबले खानु त पुगोस् होइन भन्ने तपाईँहरूको।
म रिटायर भइसकेको छु। हजुर, कति गर्ने? हजुर, हो,
अब मैले तपाईँलाई सोधेँ, जस्तो यो सिङ्गल अनि डबल हुन्छ, मिक्स पनि हुन्छ होइन, अनि अर्को एज क्याटेगोरी हुन्छ कि
यस यस। एज क्याटेगोरी हाम्रो चाहिँ टुर्नामेन्टमा हुँदैन, के अरे यो जुन ब्रेकमा हुँदैन, हाम्रो च्याम्पियनसिपहरूमा हुन्छ सबै।
हुँदैन? च्याम्पियनसिपहरूमा एज क्याटेगोरी हुन्छ।
ओ यस, 30, हामीले 35 अबभदेखि मास्टर भन्छौँ। अनि त्यसपछि चाहिँ 5 वर्षको चाहिँ ग्यापमा हामीले क्याटेगोरी वाइज।
अब यो कति उमेरको, जस्तो अब हाम्रो करातेको पनि हामीलाई सोध्छ होइन, अब प्यारेन्ट्सहरूले हाम्रो बच्चाहरू कति उमेरदेखि खेल्न मिल्छ, जस्तो अलिकति एजेड भएको होइन, जस्तो मै पनि अब 60को हाराहारीमा छु, म अहिले बिहान बेलुका किक हान्छु, पन्च हान्छु होइन, अनि कतिले यस्तो उमेरमा पनि तपाईँ किक पन्च हान्नुहुन्छ भन्छ।
यस,
अब अहिले त मान्छेहरू के भन्छ, 40 वर्ष पुग्यो भने बुढो भयो भन्ने पनि हुन्छ। जस्तो तपाईँहरूको अब यो त के देखियो भने अलिकति एजेडहरूले यहाँ खेलेको होइन, मैले देखि पनि राखेको थिएँ। त्यसले गर्दा अब बच्चाहरू चाहिँ कति वर्षको उमेरदेखि चाहिँ खेल्नु यो मिल्छ?
स्टार्टिङ हाम्रो फ्युचर प्लानको लागि हो भने चाहिँ नि सुरुमा हामी 5 वर्षदेखि सुरु गर्नुपर्छ।
5 वर्षको।
हजुर, अनि मात्रै हामीले चाहिँ नि 9 इयर्समा चाहिँ च्याम्पियनसिप हुन्छ।
त्यसपछि उनीहरूलाई चाहिँ अब नेसनलमा खेलाउनुको लागि चाहिँ उसको एज कति पुग्नुपर्छ?
2-2 वर्ष ग्याप गर्दै जाने। क्या एज क्याटेगोरी छैन अहिलेसम्म छैन, हाम्रो रिस्ट्रिक्ट हुँदैन त्यो च्याम्पियनसिपमा ओके।
एज क्याटेगोरी छैन। 12-13 वर्षको छ खेल्छु भन्यो भने।
के छ भने हाम्रो चाहिँ एज क्याटेगोरी छैन, मात्रै के छ त हाम्रो एज क्याटेगोरी अरू च्याम्पियनसिपहरू छ। 9देखि सुरु हुन्छ, एज अड इभेन्टमा चाहिँ हाम्रो सुरु हुन्छ, अरूको चाहिँ जोडमा हुँदो रहेछ, हाम्रो चाहिँ अडमा हुन्छ। 7देखि 9, 11, 13, 15, 17, 19 चाहिँ नि हाम्रो जुनियर क्याटेगोरी हुन्छ। 19सम्मलाई हामी जुनियर क्याटेगोरी भन्छौँ। त्यसलाई चाहिँ के हुन्छ त मात्रै I pocket अनिवार्य,
ए यसको पनि हुन्छ है, सेफ्टी
प्रोटेक्सन सेफ्टीको लागि हुन्छ, अनिवार्य छ
त्यो जस्तो 19सम्म।
19सम्मलाई। अनि जस्तै हजुरको डबल खेल्नुहुन्छ भने अनिवार्य छ।
ए डबलको लागि हुन्छ।
यस, मिक्स डबल र डबल अनिवार्य छ,
जस्तो अब बडीतिर त्यस्तो केही सेफ्टीहरू केही गर्दैन?
केही पनि हुँदैन, एकदम केही पनि गर्नु पर्दैन। हाम्रो यो सफ्ट बल हो, त्यसले गर्दाखेरि प्रब्लम छैन।
सफ्ट बल हो है। ए
अब जस्तै हजुरको I pocket चाहिँ नि डबलमा चाहिँ नि यस लाग्छ भनेर त्यो भएर सेफ्टीको लागि चाहिँ I pocket चाहिन्छ।
त्यो सानो बलै आँखामा लाग्यो भने त ड्यामेज हुन्छ।
र दुईजना खेल्ने गेम हो यो। र हाम्रो अहिले चाहिँ नि वर्ल्ड च्याम्पियनसिपमा मिक्स डबल र डबल पनि हुन्छ। हामीले एसियन गेममा पनि चाइनामा मिक्स डबलको लागि भाग लिएको थियौँ।
यो गएको एसियन गेममा ए को को जानुभयो?
यस यस, हाम्रो त्यतिखेर चाहिँ नि म प्रशिक्षक भएर गएँ, फरहान, मेरो छोरा अङ्कित अनि अमिर गुरुङ।
ए ए
अनि लेडिजमा चाहिँ नि मेरो छोरी
ए परिवारै।
यो हजुर, मेरो छोरी पनि नम्बर वानै भएर आएको, छोरा पनि नम्बर वानै भएर आएको। त्यतिखेर राजनीति जस्तो हामीले
फेरि यो राजनीतिमा जस्तो के अरे होइन बाउ भएपछि छोरी ज्वाइँ बनाइदिन्छ, यो चाहिँ हाम्रो चाहिँ के भनेदेखि रियल्ली हो होइन, सेलेक्सन हो।
एकदम ओपन च्यालेन्ज, ओपन सेलेक्सन हो, एकदम ओपन सेलेक्सन हो।
मेरै छोरीको पनि के भनेदेखि मैले भने त्यो
मैले भन्छु, मलाई रेफ्री राख्नुहोस्, प्रब्लम छैन, म यो सबैलाई भन्छु, जसले मिहिनेत गर्छ त्यो जान्छ।
अब हिराजी नि, फेरि पनि म तपाईँसँग होइन यो कुराकानीहरू गर्न आउँछु। अन्तमा तपाईँको अहिले मैले जुन कुराहरू सोधेँ होइन, तपाईँले उत्तरहरू दिनुभयो, अब केही छुटपुट छ भने छोटोमा राखिदिनुहोस् त।
हाम्रो स्क्वासको लागि एकदम नेसनल टिमसितै हजुरहरूले स्क्वास खेल्न चाहनुहुन्छ भने हाम्रो नेसनल टिमसँगै हामीले चाहिँ 3 देखि बेलुका 7 बजीसम्म ओपन ट्रेनिङ छ।
यहाँ
welcome सबैजनालाई चाहिँ केही तिर्न पर्दैन, हजुरले मात्रै।
यो एन्फा र ओलम्पिक कमिटीको बिचमा यो
हजुर, स्क्वास चाहिँ नि स्विमिङ पुल र एन्फाको बिचमा छ र हजुरहरूले हामी सबैजनाले
बिचमा छ। तपाईँको फोन नम्बर पनि बताइदिनुहोस्।
यो स्क्वासको लागि आउनु चाहनुहुने व्यक्तिहरूले 9841379453 मेरो नम्बर हो र हामीले नै गाइड गर्छौँ। म मात्रै नभइकन अरू हाम्रो अरू मसित साथीहरू पनि छ र म एक्लै नभन्नु होला। स्क्वास भन्ने चाहिँ सबै मिलेर ट्रेनिङ गर्नुपर्छ र गराउनु पनि पर्छ। मैले मात्रै म मेरो ग्रुपको 12 टका मान्नु, मैले जे जानेको छ अर्कोले अलिक बढी जानेको हुनसक्छ।
जस्तो अब फीको उ छ छैन?
फी छैन, हामीले चाहिँ त्यतिखेरको टाइम चाहिँ फ्री हो, तर एज चाहिँ हामीले चाहिँ नि एउटा सर्टेन एज राखेको छ हामीले फ्री गर्नलाई चाहिँ, फ्री गर्नलाई चाहिँ जस्तै हामी चाहिँ 20, 22, 22 वर्षको लागि चाहिँ हामी चाहिँ फ्री गर्न सक्छौँ,
ए फ्री। ए ए ए 20-22 वर्ष माथिको चाहिँ कति छ?
किनभने त्यो सर्टेन मेम्बरसिप लिनुपर्छ।
ए मेम्बरसिप लिनुपर्छ।
हजुर, ओपन जसले पनि खेल्न पाउनुहुन्छ र हामीले 10-12 वर्षको आउनुभयो भने चाहिँ हामी फ्री,
कति छ मेम्बरसिप? फ्रीमा।
त्यतिको लागि ब्याट सहित हामीले चाहिँ नि राकेट भन्छ, बल।
यसलाई ऱ्याकेट कि ब्याट भन्छ तपाईँहरूले? ऱ्याकेट, यसलाई बल।
हजुर
ऱ्याकेट तपाईँहरूले ल्याउनुपर्छ। जस्तो यो ऱ्याकेटको प्राइस कति पर्छ?
हजुर,
यो पछि मलाई सोध्छ कि फेरि धेरै।
यो राकेटको प्राइस चाहिँ नि हजुरहरूले
यो त तपाईँहरूले नै उपलब्ध गराउनु
अहिलेलाई ट्रेनिङमा हामीले छौँ,
जस्तो यो पसलमा पाइन्छ, पसलमा पाइन्छ पाइन्छ।
हाम्रो क्याम्पमा हुन्छ, पसलमा पनि पाइन्छ, गिफ्ट हाउसमा पाइन्छ धेरै।
ए कति जस्तो पर्दो रहेछ यो?
यसलाई चाहिँ नि हजुरको क्यापेसिटी अनुसारले कतिको किन्नुहुन्छ त्यसमा भर पर्छ। 5000देखि माथि जतिको हजुरले 20-25 हजारसम्म।
माथि मिनिमम 5000 मात्रै,
यस, ब्याडमिन्टन जस्तै हो एउटा।
एउटा कि दुईवटा? एउटाको 5000।
हजुर, प्लेयर चाहिँदैन यसलाई, हामी इन्डोर हो। सुरुमा हजुरले यो ऱ्याकेट को के हुन्छ भन्ने पर्दैन, हजुरले सेफ्टी गरेर साथ खेल्नुहुन्छ भने वर्षौँ टिक्न सक्छ,
जस्तो यो बल पनि किन्नु पाइन्छ। अब तपाईँहरूले यहाँ आउनु भ्याउनु भएन भने ऱ्याकेट किनेर जस्तो तपाईँहरूको घरकै यस्तै भित्तामा पनि सामान्य प्र्याक्टिस होइन प्र्याक्टिस गरेर तपाईँहरू यहाँ आउनुभयो भने, जस्तो मैले पनि पहिले कराटे अब यहाँ रङ्गशालामा सिक्नुभन्दा अगाडि त्यो अब कमिक्सहरू हेरेर फिल्महरू होइन हेरेर अनि त्यो भुइँखुट्टा स्टाइलले सिक्यो, पछि आएर सजिलो भयो।
गिल्न पाइन्छ। यस, घरमा ग्यारेजमा, गाडी ग्यारेजमा हुन्छ भने पनि जस्ट एक्सर्साइज गर्न पाइन्छ। हजुर,
अब एउटा मैले हिराजीलाई सोधेँ नि, यो हान्नु पाइन्छ पाइँदैन, धेरै बेर उठ्दैन, यस्तो त हुँदैन होला। जस्तो कहिले यति हाइटमा उठ्छ नि, यति हाइटमा उठाएर यसरी हान्नु पाइन्छ पाइँदैन?
यो स्क्वासको यस स्क्वास कुनै नियम छैन, सिधा कुरा हो, नियम छैन।
त्यस्तो ए
हजुरले जसरी हुन्छ अगाडि पुऱ्याउनु, ओपन एरिया लानु भएन। सेफ्टी हिसाबले जस्तै यो केही फरक परेन, हान्न पाइयो।
जस्तो माथि यसरी हान्नु पाइन्छ, धेरै उठ्नु त उठ्दैन।
यस, तर यो सर्ट हान्दाखेरि हजुरको यो आउटलाइन हो, यो 17 इन्चीको आउटलाइन हुन्छ, योभन्दा माथि हान्नु भएन, पाइएन।
ए यहाँ पनि मतलब तलबाट।
यो लाइन सर्भिस लाइन मात्रै हुन्छ, फर्स्ट सर्भिस त्योभन्दा माथि।
ए
अनि त्यो माथिको चाहिँ नि रेड लाइन 15 फिटको हुन्छ, त्योभन्दा माथि हान्नु पाइएन।
ए जस्तो अब यो हान्दाखेरि यो भित्ता साइडतिर गयो भने त्यो
साइडबाट चाहिँ नि जसरी हुन्छ यो बल यस साइडबाट यो अगाडि पुऱ्याउनु पऱ्यो, बाहिर।
अहिले यता गयो भने पनि आयो।
अनि हजुरको यो कोर्ट भनेको चाहिँ नि एउटा सानो ठाउँ हो, 21 बाई 32 फिटको हुन्छ, 32 फिट लम्बाइ हुन्छ, 21 फिट चाहिँ चौडा हुन्छ, मात्रै सानो ठाउँमा खेल्नुपर्छ।
यो कति बाई कति हुन्छ? चौडाइ सिङ्गल डबललाई एउटै
होइन, डबलको लागि ठुलो हुन्छ, 3 फिट जति ठुलो हुन्छ।
ए त्यो पल्लो उसमा।
होइन, त्यो पनि सिङ्गलै हो। अनि यो चाहिँ नि चौडा ठुलो हुन्छ, लेन्थ उति नै हो।
अनि यहाँ डबल खेल्नु मिल्छ त?
यसमा हामी प्र्याक्टिस गर्छौँ, यसमा टुर्नामेन्टलाई चाहिँ अर्को बनाउनुपर्छ, अनि त्यो खेल्नुपर्छ।
अनि टुर्नामेन्टमा कहाँ गर्ने?
हाम्रो यहाँ छैन, हाम्रो प्लान चाहिँ त्यो बाहिर ग्राउन्ड
होइन, जस्तो हामीले साफ गेम नेसनल गेममा डबल राखेको,
किन राखिन सकिँदैन भने हामीसित स्ट्रक्चरै छैन। त्यसको लागि चाहिँ नि we have car parking छ, त्यसको प्लान चाहिँ गरिरहेको छौँ।
अब जस्तो यो तिनवटै चारवटा हल रहेछ, यसलाई चाहिँ नि एउटा त डबल थियो त्यो बनाउनु भएको थियो कि सबै
चारवटै के टुटाउनु पऱ्यो हुन्छ, तर पहिला डिमान्डमा पुगेन है सर।
ल हिराजी, फेरि पनि होइन एकदम धन्यवाद।
Okay sir, thank you. हजुरले चाहिँ यो इन्फर्मेसनको लागि मेरो आफ्नो सेयर बाँड्नु पाउनुमा धेरै खुसी।
एकदम मेहनती हुनुहुन्छ, छोराछोरी दुइटै